फ्याक्टराइजेसन अन्तर्गत हाम्रो नेक्स्ट पार्ट छ फर्मुलाबाट गर्ने र यो फर्मुलाबाट गर्ने जुन फ्याक्टराइजेसन छ त्यसको लागि चाहिँ हामीले चाहिँ यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। मेनली चाहिँ यो हाम्रो a square minus b square, a cube minus b cube र ए क्युब प्लस बी क्युबवाला फर्मुला चाहिँ तपाईँले अहिले तत्काल यो फर्मुलाबाट गर्ने क्वेसनमा चाहिँ याद गर्नुपर्ने हुन्छ। र जुन यो होल ब्राकेटमा छन् यो चाहिँ होल स्क्वायर र होल क्युबको फर्मुलाहरू चाहिँ हाम्रो पर्फेक्ट स्क्वायरमा चाहिँ एप्लिकेबल हुनेछन्। र फर्मुलाबाट गर्ने भनेर चाहिँ कसरी चिन्ने भन्दाखेरि यो दुईटा एक्सप्रेसनबाट कुनै पनि कमन आउँदैन, त्यही भएर यो कमनबाट गर्ने त पक्कै पनि होइन। र यो एक्सप्रेसन चाहिँ बाइनोमियल टर्म्सहरू छ, जुन चाहिँ हामीले चाहिँ फ्याक्टराइजेसन गरेका थियौँ पहिला, त्यो चाहिँ ट्रिनोमियल टर्म्स तिनवटा एक्सप्रेसन भएको, पावर चाहिँ डिक्रिजिङ अर्डरमा भएको वाला थियो। त्यही भएर चाहिँ यो चाहिँ अब फर्मुलाबाट गर्ने भनेर हामीले चाहिँ बुझ्नुपर्छ। र सामान्य हेर्दाखेरि यहाँनिर एक्सको पावर स्क्वायर आइसकेको छ, स्क्वायर आएको छ भनिसकेपछि हाम्रो क्युब पनि मिल्दैन, क्युब नमिलिसकेपछि हामी डाइरेक्ट जान्छौँ स्क्वायरमा। स्क्वायरको फर्ममा हेर्दाखेरि a square minus b square छ। A square minus b square भएको कारणले गर्दाखेरि ए स्क्वायर सपोज हामीले चाहिँ यो एक्सलाई चाहिँ ए मान्यौँ भने अब यो सेकेन्ड टर्मलाई चाहिँ हामीले बी मान्नुपर्छ, ए स्क्वायर र यसलाई चाहिँ बी स्क्वायर बनाउनुपर्छ। अब यो 36 मात्रै छ यहाँ, यो 36लाई चाहिँ स्क्वायरको फर्ममा कन्भर्ट गरेर 36 भनेको हाम्रो 6को स्क्वायर रहेको छ, त्यही भएर 6को स्क्वायरमा बनाएर चाहिँ हामीले चाहिँ a square minus b स्क्वायरको फर्ममा हामीले चाहिँ यसलाई चाहिँ खोल्नेछौँ। जस्तै कि त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि एक्सको स्क्वायर माइनस 6को स्क्वायर गर्छौँ, एक्सको स्क्वायर माइनस 6को स्क्वायर। अब यसलाई चाहिँ हामीले चाहिँ a square minus b square जसरी चाहिँ यसलाई सपोज गर्न सक्छौँ र a square minus b square suppose गऱ्यौँ भने हाम्रो चाहिँ यसको फर्मुला के छ भन्दाखेरि bracket a plus b bracket a minus b छ र bracket a plus b bracket a minus बीमा चाहिँ हामीले यसलाई खोल्न सक्छौँ। भन्नको मतलब एक्स स्क्वायर माइनस 6 स्क्वायरलाई चाहिँ ए प्लस बी, ए भनेको हामीले एक्स मानेको छौँ र बी भनेको चाहिँ हामीले चाहिँ 6 मानेको छौँ भने ए प्लस बी भनेको एक्स प्लस 6 हुने भयो। त्यस्तै गरी ए माइनस बी भनेको चाहिँ एक्स माइनस 6 हुने भयो र ब्राकेट गरेर यसरी नै चाहिँ हामीले फ्याक्टराइजेसन चाहिँ खोल्छौँ र यसले गर्दाखेरि हजुरहरूलाई सजिलो हुनेछ। ठिक छ, यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ भने अब नेक्स्ट ए को पावर 4 माइनस 81 तर्फ हामी लागौँ। र यसलाई पनि सामान्यतः हेर्दाखेरि यहाँ ए को पावर 4 छ तर हाम्रो पावर 4 भएको टर्म्सहरू कुनै पनि छैन, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। ए को पावर 4लाई चाहिँ मैले अब सिम्पली पावरको पनि पावर छ भने पावर र पावर मल्टिप्लाई हुन्छ भन्ने हामीले ल अफ इन्डिसेसमा पढ्छौँ। त्यही भएर यसलाई चाहिँ मैले ए को पावर 4लाई चाहिँ मैले a square whole bracket square गरेर लेख्न खोज्छु र यस्तो गऱ्यो भने पक्कै पनि मिल्ला पनि, पावर 2 इन्टु 2 भनेको 4 नै हुन्छ र जसले गर्दाखेरि मैले चाहिँ यो ए को पावर 4लाई चाहिँ ए स्क्वायरको होल स्क्वायर यसमा चाहिँ ब्रेक गरेको छु र 81 भनेको फेरि यो चाहिँ 9को स्क्वायर रहेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसलाई यस्तो फर्ममा चाहिँ लेखेँ। अब यस्तो फर्ममा लेखिसकेपछि अब हाम्रो फेरि ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा गइसकेको छ। यो ए स्क्वायर हामीले चाहिँ यहाँ चाहिँ ए भनेको चाहिँ हामीले यो पुरै ए स्क्वायरलाई चाहिँ सपोज यो भनेको पुरैलाई चाहिँ ए मानेछौँ भने यो पुरै 9लाई चाहिँ हामीले बी मान्छौँ र a square minus b स्क्वायरको फर्ममा आइसकेको छ र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको a plus b a minus b रहेको छ र त्यही फर्मुला चाहिँ हामीले कन्भर्ट गरेर लेख्न खोज्छौँ। ए भनेको हामीले ए स्क्वायर मानेछौँ भनेपछि ए प्लस बी रहेको छ र त्यस्तै गरी ए माइनस बी भनेको चाहिँ ए स्क्वायर माइनस 9 रहेको छ र यसरी चाहिँ हाम्रो यो सेकेन्डको पनि फ्याक्टराइजको एन्सर यसरी लेख्न सक्छौँ। र अब हामी फेरि हेर्न सक्छौँ यहाँ फेरि कहीँ कतै चाहिँ फेरि यसलाई चाहिँ टुक्राउन सकिन्छ कि भनेर हामी हेर्छौँ। जुन यो a square plus a square minus 9 छ, यसलाई चाहिँ फेरि ए स्क्वायर माइनस 3को स्क्वायर गऱ्यो भने फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। त्यसले गर्दाखेरि फेरि यसलाई चाहिँ म टुक्राउँछु, तर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हामीसँग नभएको हुनाले त्यही भएर हामीले यसलाई चाहिँ ब्रेक गर्दैनौँ, यसलाई चाहिँ जस्ता तस्तै नै लेख्छौँ। त्यस कारणले ए स्क्वायर प्लस 9 यो भएको छ। त्यस्तै गरी यसलाई चाहिँ मैले ब्रेक गरेर ए स्क्वायर माइनस 3को स्क्वायर लेख्छु र अब फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइसकेको छ र ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको हुनाले यसको एन्सर चाहिँ यो ए स्क्वायर प्लस 9 जस्ताको जस्तै लेखेर यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b bracket a plus b bracket a minus b हुन्छ। त्यस कारणले मैले यहाँ अब ब्राकेट ए प्लस बी, हामीले यसमा चाहिँ ए भनेको ए नै मानेका छौँ र बी भनेको चाहिँ 3 रहेको छ। ए प्लस बी र अर्को एन्सर ए माइनस बी रहेको छ। र यसको चाहिँ अन्तिम फ्याक्टराइजेसन गरेर आएको एन्सर यही नै हो, अन्तिमको एन्सर यही नै रहेको छ। र त्यस्तै गरी यहाँनिर मैले एउटा क्वेसन मेटाएको छु बोर्डमा नअटेको हुनाले, त्यस कारणले चाहिँ अब म यहाँ त्यो क्वेसनलाई माथि कपी गर्छु। त्यो क्वेसन चाहिँ एक्स क्युब प्लस 8 थियो। र अब सामान्यतया यहाँनिर एक्सको पावर चाहिँ क्युब आइसकेको हुनाले गर्दाखेरि हाम्रो यो मिल्ने भनेको बिचमा प्लस भएको कारणले ए क्युब प्लस बी क्युबकै फर्मुलामा मिल्छ, नत्र त्यो बाहेक अरू हामीले गर्न सकिँदैन। त्यही भएर हामीले चाहिँ यसलाई यही फर्मुलामा कन्भर्ट गर्न खोज्नुपर्छ। एक्स क्युब त अलरेडी आइसकेको छ भने अब 8 भनेको कुन नम्बरको चाहिँ क्युब हो हामीले त्यो खोज्नुपर्ने हुन्छ। र 8 भनेको चाहिँ 2 को क्युब रहेको छ। त्यस कारणले गर्दाखेरि एक्स क्युबलाई मैले एक्स क्युब नै लेखेँ र 8 भनेको चाहिँ हामीले 2 को क्युब लेख्छौँ। र 2 को क्युब लेखिसकेपछि यसलाई चाहिँ एक्स क्युब प्लस 2 क्युबमा हामीले कन्भर्ट गऱ्यौँ र यो चाहिँ अब ए क्युब प्लस बी क्युबको जस्तो बनेको छ। र अब हामीले चाहिँ यसलाई चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला जस्तो छ त्यस्तै तरिकाले खोल्छौँ। अब हाम्रो यो केसमा चाहिँ हाम्रो एक्स भनेको चाहिँ ए भयो भने 2 भनेको चाहिँ बी भएको छ। अब त्यस कारणले गर्दाखेरि अब फर्मुला हामीसँग जे छ त्यसैमा खोल्छौँ। फर्मुला चाहिँ ए क्युब प्लस बी क्युबको a plus b bracket a plus b भन्नको मतलब एक्स प्लस 2 हुने भयो, किन भन्दाखेरि हामीले एक्स भनेको ए मानेका छौँ र बी भनेको चाहिँ 2 मानेका छौँ। त्यस्तै गरी a plus b a square minus ab plus b square, a square भनेको एक्स स्क्वायर माइनस एबी भनेको ए भनेको एक्स बी भनेको 2 रहेको छ, त्यसै गरी प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर यसरी आएको छ। र यसलाई चाहिँ अब फेरि अझ गर्ने हो भने मैले यसलाई पनि मेटिदिएँ। यसलाई अझ अब सिम्प्लिफाई गरेर लेख्ने हो भने यो एक्स स्क्वायर जस्ता तस्तै भयो, 2 इन्टु एक्स हामीले चाहिँ 2x लेख्न पाउँछौँ र प्लस 2 को स्क्वायर भनेको 4 रहेको छ र यसको फ्याक्टराइजेसनको एन्सर यहीँसम्म नै आउँछ। र यसरी चाहिँ हामीले यो क्युबको पनि यसरी नै गर्न सक्छौँ। र त्यसै लगतै अब हामीसँग रहेको छ अर्को लास्ट एक्सप्रेसनमा रहेको छ 27 a cube plus 125 b cube। र यहाँ पनि ए क्युब प्लस बी क्युब त आइसकेको छ अलरेडी, भनिसकेपछि यो ए क्युब प्लस बी क्युबकै फर्मुलामा चाहिँ हामीले खोल्ने प्रयास गर्नुपर्छ। र ए क्युब प्लस बी क्युबकै तवरले हेर्दाखेरि अब हामीसँग नम्बर भनेको 27 र 125 रहेको छ र यो नम्बरलाई पनि हामीले क्युबकै फर्मुलामा हामीले क्युबकै form 27 a cube plus 125 b क्युबलाई चाहिँ हामीले यो नम्बरलाई पनि क्युबकै फर्मुलामा लानुपर्ने हुन्छ। त्यही भएर यो 27 भनेको चाहिँ 3 को क्युब हो, त्यही भएर मैले यसलाई 3 क्युब लेखिदिएँ र ए क्युब चाहिँ जस्ताको तस्तै ए क्युब नै लेख्छु म र प्लसको प्लस नै भइहाल्यो। 125 भनेको 5 को क्युब रहेको छ र त्यस्तै गरी बी क्युबलाई चाहिँ मैले बी क्युब नै लेखेँ। र ल अफ इन्डिसेसले के भन्छ भने कुनै पनि दुईटा डिफ्रेन्ट बेसको सेम पावर रहेको छ भने त्यसलाई चाहिँ हामीले होल ब्राकेट गरेर एकै ठाउँमा लेख्न मिल्छ। त्यही भएर यसलाई मैले 3a whole cube लेख्छु र प्लसको प्लस, त्यस्तै गरी यता पनि मैले 5b whole cube लेख्छु। अब यसैसँगै अब हामीले यसलाई हेर्न सक्छौँ, यो 3a भनेको हामीले पुरैलाई चाहिँ मैले ए माने भने, यो 5b पुरैलाई चाहिँ मैले बी माने भने अब ए क्युब प्लस बी क्युबको फर्मुलामा यो चाहिँ कन्भर्ट भएको छ। ए क्युब प्लस बी क्युबको फर्मुला जस्तोमा चाहिँ हाम्रो यसलाई चाहिँ कन्भर्ट भएको छ। हामीले यो सपोजिसन चाहिँ यहाँ चाहिँ लेख्दैनौँ, मैले एकछिन हजुरहरूलाई बुझाउनको लागि मात्रै यहाँनिर यसरी लेखेको हो। र अब यो ए क्युब प्लस बी क्युबको फर्मुला हामीले चाहिँ यसलाई खोल्छौँ र यो ए क्युब प्लस बी क्युबको फर्मुलामा खोल्दाखेरि मैले यसलाई यतापट्टि लेखेँ। ए क्युब प्लस बी क्युबको फर्मुलामा खोल्दाखेरि चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला के छ भन्दाखेरि a plus b bracket a plus b, a भनेको हामीले 3aलाई मानेका छौँ प्लस बी भनेको हामीले 5bलाई मानेका छौँ, यो चाहिँ ए प्लस बी रहेको छ। त्यस्तै गरी अब a square minus ab plus b square, a square minus ab plus b square लेख्छौँ। ए स्क्वायर भनेको हाम्रो 3a को स्क्वायर रहेको छ, त्यही भएर यो 3a भनेको ए हो भनेपछि यसको स्क्वायर माइनस एबी, एबी भन्नको मतलब हाम्रो ए भनेको 3a मानेका छौँ भने बी भनेको हाम्रो 5b मानेका छौँ। यो चाहिँ मल्टिप्लिकेसनको फर्ममा मैले डट लेखेको छु। त्यो डट भनेको मल्टिप्लिकेसन हो। त्यस्तै गरी plus b square, plus b square भनेको हाम्रो बी भनेको हामीले 5b मानेका छौँ भने 5b को स्क्वायर यसरी चाहिँ हामीले लेख्छौँ। र यसै सँगसँगै हामीले यसलाई मिडल ब्राकेटले चाहिँ क्लोजअप गर्दैछौँ र यो टर्मलाई चाहिँ फेरि हामीले सिम्प्लिफाई गरेर फेरि यहाँ लेख्नेछौँ। त्यस्तै गरी 3a plus 5b जस्ताको तस्तै। त्यसै गरी अब हामी हेर्छौँ मिडल ब्राकेटलाई दिएर थ्रीको स्क्वायर भनेको 9, ए स्क्वायर भनेको ए स्क्वायर नै भइहाल्यो। त्यस्तै गरी माइनसको माइनस नै भइहाल्यो। अब यो 3a multiply 5b छ, नम्बर र नम्बर मल्टिप्लाई हुन्छ, त्यो भएर 3 5 जा 15, ए इन्टु बी भनेको हाम्रो एबी रहन्छ। त्यस्तै गरी प्लसको प्लस, प्लसको प्लस रहेको छ। त्यसपछि फाइभको स्क्वायर भनेको 25, फाइभको स्क्वायर भनेको हाम्रो 25 र बीको स्क्वायर चाहिँ हामीले बी स्क्वायर नै लेख्छौँ। त्यसै गरी यसलाई हामीले ब्राकेट चाहिँ क्लोज गर्छौँ, ब्राकेट चाहिँ क्लोज गर्छौँ र हाम्रो एन्सर चाहिँ यही नै रहेको छ। र यसरी चाहिँ हामीले चाहिँ फर्मुलाबाट गर्ने फ्याक्टराइजेसन जुन छ यसरी चाहिँ हामी कम्प्लिट गर्छौँ। र यसमा पनि हजुरहरूले जति धेरै चाहिँ क्वेसनसँग फेमिलियर भएर जति धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै नै हजुरहरूलाई आउँछ। धन्यवाद।